भएका दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, हामी यतिखेर पर्सामा छौँ र हामी नारायणी अस्पतालमा यहाँ उपस्थित भएका छौँ, जहाँ सबैभन्दा धेरै बिरामीहरू, सबैभन्दा धेरै घाइतेहरू रहेका छन् भनिएको छ र विभिन्न अपडेटहरू लिने क्रममा यहाँ हामी आएका छौँ। सूचनाहरू यस्ता घटनाहरू हुँदाखेरि मिश्रित रूपमा आउँछन् र हामी यही अनुरोध गर्न चाहन्छौँ, कृपया सूचनाहरू सेयर गर्दा, सूचनाहरू बताउँदा, घटना दुर्घटनाका बारेमा बताउँदाखेरि सुनेको भरमा, हचुवाको भरमा भन्दा आधिकारिक रूपमा बताउन जरुरी हुन्छ भन्नका लागि पनि हामी यहाँ उपस्थित भएका छौँ र दर्शकहरूलाई मैले जानकारी पनि गराएको थिएँ कि हामी तपाईँलाई अपडेट गराउन गइरहेका छौँ र हामी जहाँ जुन दुर्घटना भएको थियो, जहाँ हावाहुरीले मानिसहरूको मृत्यु र घाइते भएका थिए, त्यहाँ केही बेर अगाडि पुगेर रिपोर्टिङ पनि गरिरहेका छौँ र न्युज 24 टेलिभिजनले यसलाई दिनभरि नै प्रत्यक्ष रूपमा प्रसारण पनि गरिरहेको छ। र विशेष गरेर संसारभरिका दर्शकहरू जो राहत वितरण गर्न चाहनुहुन्छ, मद्दत गर्न चाहनुहुन्छ, उहाँहरूका लागि सूचना अभाव भएको मैले महसुस गरेको छु। यस अर्थमा हामीले केही बेर अगाडि मैले सिडिओसँग कुराकानी गरेको थिएँ, प्रमुख जिल्ला अधिकारीज्यूसँग कुराकानी गरेको थिएँ। उहाँले आजका लागि राहत वितरण जसले गर्न चाहनुहुन्छ उहाँहरूले खुला रूपमा गर्नुहोस् भन्नुभएको छ। कति राहत चाहिएको हो, आएको राहत पर्याप्त भयो कि भएन भन्ने सूचना आउनु जरुरी छ। एकद्वार प्रणालीबाट राहत जान जरुरी छ। यसो हुन सकेन भने राहत पाउने मानिसहरूले राहतमाथि राहत पाउने सम्भावना हुन्छ, जसले पाउँदैनन् उनीहरूले नपाउने सम्भावना पनि हुन्छ। यस अर्थमा हामी यसमा पनि केन्द्रित छौँ र देश विदेशमा बसेर राहत सहयोग गर्नका लागि तत्पर रहनुभएका दर्शकहरूलाई अत्यन्त उपयोगी होस् भनेर यो लाइभ फेसबुक लाइभमा म जोडिएको छु। म यहाँहरूलाई आजको दिन धैर्य गर्न अनुरोध गर्न चाहन्छु। जिल्ला प्रशासन कार्यालयले कति राहत सामग्री आयो, कति आवश्यक छ भन्ने कुराको डेटा भोलिको दिनमा सार्वजनिक गर्ने जानकारी गराएको हुनाले कृपया धैर्य गर्नुहोला भन्ने अनुरोध गर्न चाहन्छु। र आजका लागि तत्कालका लागि टेन्टको पनि केही व्यवस्था भएको हामीले पाएका छौँ। थप टेन्टहरू आउने क्रममा रहेको जानकारी पनि हामीले पाएका छौँ र खानाका लागि पनि, खाद्यान्नका लागि पनि आज यतिखेर को अवस्थामा आजका लागि पुग्ने पर्याप्त खानेकुरा आजका लागि छ। त्यसकारणले जसले खाद्यान्न सहयोग गर्न चाहनुभएको छ, जसले लत्ता कपडा सहयोग गर्न चाहनुभएको छ र जसले अन्य सहयोगहरू गर्न चाहनुभएको छ, उहाँहरूलाई केही धैर्य गर्न अनुरोध गर्नु उपयुक्त ठानेर म यो फेसबुक लाइभमा आएको छु। र थप अब कतिपय अवस्थामा मानिसहरूले रगतको अभाव भयो, रगत चाहियो, रगत चाहियो भन्ने जस्ता कुराहरू पनि आए। आज दिउँसो मैले विशेष गरेर ब्लड ब्याङ्कसँग कुराकानी गरेर रगतको त्यस्तो अभाव होइन भन्ने कुराको आधिकारिक जानकारी पनि यहाँलाई गराएको थिएँ। यतिखेर मसँग अस्पतालका डाक्टर हुनुहुन्छ, म स्वागत गर्न चाहन्छु। डाक्टर साहब नमस्कार, स्वागत छ। यहाँको शुभ नाम?
अभिजित मिश्र।
डाक्टर अभिजित मिश्र यहाँ हुनुहुन्छ। डाक्टर साहब, अब यथार्थ स्थिति यहाँले बताइदिनु होला। धेरै मानिसहरूलाई अलिकति के भने देश विदेशमा बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विशेष गरेर इन्टरनेटको वर्ल्डमा हेरिरहँदाखेरि के भएको हो, कस्तो भएको हो, के सहयोग गर्नुपर्छ होला भनेर एउटा चिन्ता छ, जुन स्वाभाविक हो। हामी नेपालीहरूको एउटा विशाल हृदय हो यो। तर वास्तविकता के हो, कस्तो छ, रगत नपुगेको हो कि रगत चाहिएको अवस्था हो कि बिरामीहरूलाई उपचार पर्याप्त नभएको हो कि डाक्टरहरूको अभाव भएको हो कि नर्सहरू नभएको हो कि जे हो जस्तो यथार्थ जानकारी हाम्रो दर्शकहरूलाई दिनुहोस् न।
हिजो साँझ करिब 9 बजे पछाडि चाहिँ हामी यहाँ लाग्यौँ इमर्जेन्सीमा। 150-200 जना बिरामीहरू आए। त्यो 150-200मा सुरुवातमा आउने बिरामीहरू चाहिँ वरपरका बिरामीहरू थिए, जुन चाहिँ त्यो हावाले लागेर अरू कुराहरू उडेर लागेर चोट लागेका बिरामीहरू थिए। त्यो हुँदाखेरि चाहिँ सामान्य घाइते भएका थिए। पछितिर आउनेहरू चेपिएर, भित्रबाट चेपिएर हड्डी भाँचेकाहरू आएका थिए। त्यही भएर सुरुवातमा आउनेहरू सामान्य काटेको, जसलाई टाँका लगाउन मिल्ने, जसलाई चाहिँ हामीले ब्यान्डेज गरेर भर्ना गर्न मिल्ने खालका बिरामीहरू थिए। रगत चाहिने खालका बिरामीहरू सुरुवातमा थिएनन्। हो, 4-5 जना बिरामीहरूलाई रगत चाहिने थियो, तर त्यो 4-5 जनालाई रगत चाहिँदाखेरि रगतको अभाव हुन्छ भन्ने कुरा मलाई लाग्दैन। त्यही भएर रगतको अभाव भन्ने कुरा जुन मिडियामा आइरहेको छ त्यो गलत होला मेरो विचारमा। र अन्य सेन्टरहरूमा पनि बिरामी गएको छ, एउटै सेन्टरमा आएको छैन।
तर सबभन्दा बढी चाहिँ 150, जम्मा 300 मध्ये सबैभन्दा 150 यहाँ छ अनि बाँकी 150 अन्य विभिन्न अस्पतालहरूमा छन्।
150 अन्य विभिन्न छ, यहीँ आएका छन्।
यस हिसाबले सबभन्दा धेरै बिरामी यहाँ छन्। अब यहाँ भएका बिरामीहरूमा पनि गम्भीर किसिमको सायद एकजना मैले देखेँ जो अलिकति गम्भीर हुनुहुन्थ्यो, तर उहाँ पनि खतरामा हुनुहुन्न जस्तो लाग्यो मलाई। के भन्नुहुन्छ?
खतरा मुक्त नै त भन्न मिल्दैन अहिलेलाई, किनभने हामी सिटी स्क्यान पर्खिरहेका छौँ।
हजुर,
तर बाँकी कुराहरू शरीरको सिम्टमहरू हेर्दाखेरि चाहिँ खतरा अहिलेलाई छैन जस्तो देखिन्छ।
हस्,
त्यही भएर अर्को एकजना बिरामी जसको टाउकोमै चोट लाग्यो, मुख्य कुरा टाउको चोट हो, जसले चाहिँ भित्रको गिदीमा असर पारेको छ कि छैन भन्ने कुरा हेर्नलाई हामी सिटी स्क्यान गर्ने गरेको छौँ।
हजुर,
त्यो कुरा चाहिँ अहिले सम्भव नभएको कारणले, भोलि बिहान आउने भएको कारणले त्यसको लागि अलिकति पोस्टपोन भएको छ। तर बिरामी चाहिँ अवस्था ठिकै छ अहिलेलाई।
हजुर, हस्, यहाँलाई धेरै धेरै धन्यवाद। र दर्शक महानुभावहरू, यो सँगसँगै हामी हुन त हाम्रो एउटा कर्म, यो एउटा रिपोर्टिङ गर्नुपर्ने, यथार्थ जानकारी सूचना दिनुपर्ने हाम्रो कर्म आफ्नो ठाउँमा छँदैछ। त्योभन्दा पनि महत्त्वपूर्ण एउटा मानवीय धर्म भएको हुनाले हामी आफै पनि हाम्रो तर्फबाट हाम्रा धेरै सहयोगी साथीहरूले हामीलाई विश्वास गरेर पठाउनु भएको रकमबाट केही राहत सामग्रीहरू खरिद गरेर आज राति नै हामी उपलब्ध गराउने क्रममा पनि छौँ र आवश्यक परेको खण्डमा भोलि सिडिओ कार्यालयले जानकारी गराएपछि के आवश्यक पर्छ जानकारी गराउँछौँ र आवश्यकता अनुसार सहयोग गर्दा जहिले पनि राम्रो हुन्छ, किनभने एउटै चिज धेरै भइरह्यो भने आवश्यकताभन्दा बढी भइदिन्छ कि भन्ने कुरा जान्न एकदमै जरुरी छ। हामी असल हृदय देखाइरहेका छौँ, हामी असल काम गरिरहेका छौँ, हामी मद्दत गर्न चाहन्छौँ। आफ्नो देशमा भएको यो भनौँ न एउटा प्राकृतिक विपत्तिमा हामी सहयोग गर्न चाहन्छौँ, तर सहयोग गरिरहँदा आवश्यक ठाउँमा आवश्यक मानिसहरूलाई आवश्यक समयमा आवश्यक परे जति गर्न जरुरी छ। त्यसका लागि सम्बन्धित निकायबाट आवश्यक डाटा लिएर मात्र सहयोग गर्नुपर्ने हुनाले आजका लागि सबै चिज पुग्ने लगभग हामीले पाएका छौँ। आज त्यस्तो किसिमको अप्ठ्यारो अवस्था छैन। भोलि जिल्ला प्रशासन कार्यालयले जानकारी गराइसकेपछि आवश्यकता अनुसार सहयोग गर्नको लागि अनुरोध गर्न चाहन्छु, किनभने सहयोग गर्नेहरूको धेरै प्रश्न, धेरै कलहरू हामीलाई आइरहेको छ। त्यसकारणले केही समय धैर्य गर्न हुन अनुरोध गर्न चाहन्छु। र दर्शक महानुभावहरू, अहिले नारायणी अस्पतालबाट हामी प्रत्यक्ष रूपमा तपाईँसँग जोडिएका छौँ। म प्रत्यक्ष फेसबुक लाइभमा तपाईँसँग जोडिएको छु। यति जानकारी तपाईँलाई गराउनको लागि हामी उपस्थित भएका हौँ। न्युज 24 टेलिभिजन पनि हेर्दै गर्नुहोला। न्युज 24 टेलिभिजनले पुरै दिनभरि नै यसबारेको अपडेट दिइ नै रहेको छ र हामी यसपछि राहत सामग्रीहरू उपलब्ध गराउनको निमित्त फेरि त्यसतर्फ जाँदैछौँ। फेसबुक लाइभमा जोडिनुभएका देश विदेशका सम्पूर्ण दर्शकहरूलाई धन्यवाद र हामी हाम्रो माध्यमबाट पनि सहयोग भइदियोस् भनेर कतिले त रकम पठाइ पनि रहनु भएको छ, उहाँहरूलाई पनि धेरै धन्यवाद। र अरू जति पनि इच्छुक हुनुहुन्छ उहाँहरूलाई अहिले धैर्य गर्न अनुरोध गर्न चाहन्छु, कृपया अहिले नपठाउनु होला। हामी आवश्यक परेको अवस्थामा यो ठाउँमा यति चिज आवश्यक पर्यो, यो सामग्री आवश्यक पर्यो भनेर हामी तपाईँलाई आवश्यक परे जानकारी गराउनेछौँ र त्यतिन्जेलसम्म धैर्य गर्नुहुन अनुरोध गर्दै फेसबुक लाइभबाट बिदा चाहन्छु।